यसपटक पनि धान, मकै, गहुँको मूल्य एकाएक घटेको छ। यसको प्रत्यक्ष असर किसान वर्गमा पुग्न गएको हो। किसानहरू सधैँ मारमा पर्नुपर्ने यस परिस्थितिको अन्त्य अब कहिले होला?
किसानको पसिनाको मूल्य पानीभन्दा सस्तो भइसक्यो।
हैन के भयो, किन भुतभुताउनु भएको?
के हुनु नि, यसपालि पनि मकैको भाउ नबढ्ने जस्तो छ। यसपालि मकै बेचेर आएको पैसाले भान्साघरको चुइने टिन फेरौँ भनेको खोइ छाकटार पनि गाह्रो जस्तो छ।
अब जतिमा माग्छन् त्यतिमै दिनुपर्छ नि, घरमा राख्दा पनि कुहिएर जान्छ, बरु दुई चार पैसा सस्तो दियो भने लान्छन् नि।
आफ्नो खुट्टा कहिले खेतमा नहाल्नेहरूले किसानी पसिनाको मूल्य तोकेपछि यस्तै हो। आ बुढी, मलाई त वाक्क लागिसक्यो।
के छ हरि काका, आराम कुशलै?
ओहो खड्ग साउ, आउनुहोस् बसौँ।
अनि त हरि काका आराम कुशलै?
हाम्रो त ठिकै छ, तर यहाँसम्म आउने किन दुःख गर्नुभयो होला? कसैलाई पठाउनु भएको भए म आफै आइहाल्थेँ नि।
होइन के को दुःख हुनु र, मेरो पनि हिँड्दा अलिक कसरत भइगयो। अनि खै त केटो देख्दिनँ त, कहाँ गयो?
कहाँ जान्छ नि त्यो कुम्भकर्ण, अहिलेसम्म पसारिरह होला नि त्यो ल्वाट।
होइन 9:30 भइसक्यो, अझै उठेको छैन त्यो। अचम्मको केटो रहेछ त बा।
जीवन, ओइ जीवन, तँ आफै उठ्छस् कि तँलाई आएर म पानी खनाइदिउँ?
मकै त गतिलै रहेछ, राम्रै फले जस्तो छ यसपालि।
राम्रो फलेर नि के गर्नु खड्ग साउ, बजार भाउ छैन।
होइन, घाम उदाउने जिम्मा मेरै भयो, यस्तो एकता बिहान किन उठाएको मलाई? ओहो खड्ग साउ, दर्शन नै दर्शन।
दर्शन दर्शन।
9:30 भइसकेछ, यतिन्जेल पसारिएर लाज लाग्दैन?
अनि के को लाज लाग्नु हौ? ठुलो सपना भएको मान्छेको निन्द्रा पनि लामो हुन्छ। पर खड्ग साउ पनि आएका रहेछन्। खै त आमा, चिया बनाउँदा बनाउँदै चिया खाइदिउ।
चिया सिया खान भ्याइँदैन अब, बरु कामको कुरा गरौँ। घनश्याम काकासँग कुरा गर गर।
कस्तो काम हो नि खड्ग साउ?
कुरा के भने नि काका, तपाईँले हाम्रो साउसँग लिनुभएको ऋण पनि म्याद पुग्दै गएछ। अब न साउ न ब्याज केही आएको छैन, अनि बिर्सिनु भयो कि भनेर सम्झाउन आएका नि हामी।
ठिकै छ नि त खड्ग साउ, बुढेसकाल लागेछ, भाकामिति भुसक्कै बिर्सेछु। भोलि मकै बेच्न जाँदैछु, पर्सि ब्याजसम्म चाहिँ म तिर्न आउँछु।
हेर्नुहोस् है हरि काका, यसपालि साउजीको छोरो विदेश जान खोज्दै हुनुहुन्छ। उहाँलाई विदेश पठाउन निकै मोटो पैसा चाहिएको छ। त्यसैले यसपालि साउजीले ब्याज मात्र होइन साउको पनि आश गर्नुभएको छ। आश चाहिँ नमार्नु है।
ल है त, अहिले हामी लाग्छौँ, पर्सि बिहानै चिया खाने गरी उतै आउनु है।
ल है त काका, अहिले हामी लाग्यौँ है।
देखिस् नि घरको हालत, घर घरमा साउ धाउन थालिसके। यत्रो लाठो भएको छोरालाई केही मतलब छैन।
यी बाउको गनुन पनि बिहान बिहानै सुरु हुन्छ, सुस्ताले सास पनि फेर्न पाइँदैन। लागे म गाउँतिर।
होइन कहाँ हिँड्छ यो खाना खाने बेलामा?
राख्दै गर्नु, भरे आएर खान्छु।
यो पालि पनि साला तासले धोका दियो। गाभे केटा हो मैले चाहिँ।
तास त तोरीको फुलै आयो, त्यही पनि एकचोटि चाहिँ आयो है केटा हो। ल
मङ्गलबारको दिन राम्रै भन्थे ज्योतिषीले। ल केटा हो, म पनि चलेँ।
केटामा पनि के कम हो, आज जे पर्छ पर्छ हानिदियो।
अनि यो त एकैचोटि उक्सेर आयो त, राम्रै पऱ्यो है क्या यसलाई। अब बढेर फाइदा छैन, म चाहिँ खोल्नु पर्यो।
ल केटा हो, सहीले खोलाएँ मैले।
ल केटा खुलाएकै भने पैसा चाहिँ मलाई जिम्मा लाउँदा हुन्छ, राम्रो परेको छ आज।
ए केटा धेरै गफ नदे, लु सक्छस् भने मेरो एकालाई जितेर देखा।
ए तेरो जाब एकालाई जित्ने मेरो गुल्लो जुट्छ है।
ल त्यसो भए मैले खाएँ।
हेलो, कहाँ छस् मानव? यहाँ अफिसमा आइज झट्टै।
सर म तपाईँले नै खटाएको काममा छु, आधी घन्टामा आइहाल्छु नि।
आधी घन्टा होइन, 10 मिनटमा आइपुग्न।
ल ल सर। कुन दिनमा चाहिँ बुढाको कम्पनीमा काम गर्न थालेछ केटा हो, राम्रोसँग तास पनि खेल्न दिँदैन। तिमीहरू चाहिँ खेल्दै गर, म चाहिँ लागेको ल।
ए पक पक कहाँ त्यसरी हिँड्न पाइन्छ?
होइन मानव, बस्न बस, एकछिन खेलिदिउँ।
मलाई मेजर सरले बोलाएर पो जान लागेको छ, त्यत्तिकै जान लागेको जस्तो लाग्यो। जितेको छ भने खल्ती चेक गर केटा, म चाहिँ लागेँ। मानवले कहिले तास हार्न जाने पो मूर्खहरू। विदेशमा पैसा टिप्न पठाए पनि भाग्यमा गोबर सोध्न लेखेको छ भने कसै के लाग्दैन रहेछ।
नाम मानव मात्र भएर के गर्नु, अरूलाई ठग्दै हिँड्ने दानवी चरित्र भएपछि कसको के लाग्ने रहेछ र?
तिमी हावा कुरा नगर है वासुदेव, मैले राम्रो कम्पनी विदेश पठाएकै हो, तिमीले काम गर्न नसक्नु त मेरो गल्ती होइन नि।
यहाँबाट चाहिँ राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर सक्दो पैसा दिँदैस्, अनि उहाँ चाहिँ तातो मरुभूमिमा उठ चलाउँदा कसको मन मान्छ है ठग?
उहिलेको कुरा खुइले वासुदेव, बरु अहिले यसो भेडा चराउने काम खुलेको छ अरे, आँट गर्ने हो त। म्यानेजर साहबलाई कुरा गरिदिउँ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै, त अझै सुध्रिन सही। अर्काको देशमा भेडा चराउनु भन्दा त आफ्नै देशमा गाई चराउनु बेस। बो अब म विदेश जाँदिनँ।
कुकुरलाई घिउ पर्दैन भनेको हो रहेछ, तिमी चाहिँ गोबरको थुप्रो सोरेर बस।
के रे को कुकुर अरे बढ्ता बोल्छस् पाखण्डी, अहिले गोबर झटाएर भेट्छस् नि।
ल ल म चाहिँ लागेँ, गोमाताले तिम्रो कल्याण गरून्।
ल ल खैसो देउताले तेरो पनि कल्याण गरून्।
होइन अझै आइपुगेन त हौ, कहाँ मरेछ त्यो? यत्रो बेर भइसक्यो। यसलाई मैले आज जानेको छु।
सर नमस्कार।
नमस्कार नमस्कार। होइन कहाँ पो गएको त्यसो त? तँलाई मैले के काम गराएको थिएँ?
कहाँ बिर्सिनु र सर, गाउँका केटाहरूलाई यसो विदेशतिर जाउँ भनेर उकासेर आएर यहाँ अफिससम्म आउने वातावरण सिर्जना गर्दै थिएँ, तपाईँले फोन गरेर डिस्टर्ब गर्नुभयो नि।
ल आइज बस। ए भनेपछि मैले अब तँलाई डिस्टर्ब गरेँ होइन त? अनि कति बेला पाइस् त मुर्गा चाहिँ? तँलाई थाहा छ नि शर्त त, जति धेरै मुर्गा उति धेरै कमिसन। कुरा बुझ्यौ नि?
याद छ नि सर, आज बिहानभरि माथिल्लो गाउँ घुम्यो, केटाहरू पनि घरतिर रहेछ, यसो गफसप हान्यो, केटा अब विदेशतिर जानुपर्छ भनेर उकासेर आएको छु। अनि दिउँसोतिर आज थापा गाउँ पनि गइयो, थापा गाउँमा गएर केटाहरू भेला पारेर
अनि के गरिस् त केटाहरू भेला पारेर चाहिँ?
के गराउने सबैलाई केटा हो, नेपाल बसेर केही काम छैन, पैसा फल्ने रुख त विदेशतिरै छ, बरु विदेशतिर जाउँ भनेर उकासेर आएको छु।
ल है त मानव, अब योपालि चाहिँ अलिक गतिलो मुर्गा फेला पार। तँबाट निकै आश छ मलाई, कम्पनी पनि घाटा लाग्ला लाग्ला जस्तो छ। अब 10-15 दिनभित्रमा अलिक गतिलो मुर्गा फेला पारेन भने अन्त जागिर खोज्न गए हुन्छ भन्दैछु मैले।
ल हो ल, त्यसको बारेमा तपाईँ चिन्ता नलिनु न, म उन्जेलसम्म कम्पनी पनि चलिरहन्छ, मुर्गा पनि फेला परिरहन्छ र प्लेन पनि उडिरहन्छ।
ल ल धेर गफ नलगा, गएर आफ्नो काम गर।
ल ल सर, म लागेँ।
अनि के भयो? आजदेखि एक शब्द बोलेको छैनौ, कहाँ चित्त बुझेन? अनि किन देउता बिग्रेको आज? खै मैले केही गरेँ जस्तो त लाग्दैन। केही गरेँ भने भन्नु पऱ्यो, यतै ठुस्केर त बस्नु भएन नि।
केही गरेको भए त कहाँ समस्या हुन्थ्यो र, त्यही केही नगरेर त समस्या भएको त।
अनि के भन्छ, के गर्नु पऱ्यो मैले?
अस्ति मेरा बाले देखेछन् तिमीसँग बसेको।
ला अनि के भयो त? गाली गरे क्या बाले?
तिम्रो घरको स्थिति थाहा छ अरे बालाई, त्यही पनि तिमी केही काम गर्दैनौ। अनि यस्तो घरमा मेरी एक्ली छोरी कसरी पठाऊँ भन्दै थिए। अब तिमी केही योग्य बन्नु पर्यो, फेरि पनि त्यही आवारासँग देख्यो भने ठिक हुने छैन भनेका छन् बाले। अब तिमी के गर्छौ गर, म चाहिँ लागेँ।
ओइ चिनिस् मलाई?
हेलमेट चाहिँ खोले चिन्न सक्थेँ कि?
त्यहाँ मलाई पनि चिनिनस्?
ए दिमाग खराब भएकोलाई के को नाटक हो फेरि, भन्यो भने को नत्र लागे म।
पखै पख, अब त चिनिस् होला नि।
त्यो त राजीव दाइ होइन? आम्मा कत्रो मोटाउनु भएको, दार्जिलिङ पनि झ्याप्पै पलाएछ।
अँ अलिअलि मोटाइएछ। अनि के भएर दिमाग खराब भयो?
त्यही त हो नि दाइ, यत्रो लाठी भइसक्यो, एक सुक्को कमाइएको छैन घरमा, घरका गाउँका सबैले कसकस गरेर हैरान पारिसके। अनि सायद तपाईँ त विदेश पो हुन्थ्यो त, कहिले फर्किनु भयो गाउँ?
गाउँ आएको चाहिँ 2-4 दिन भयो, नेपाल आएको चाहिँ 1-1.5 महिना हो कान्छा। उतै काठमाडौँतिरको केटी बिहे गरियो, घर सर किनेर उतै बसेछ त। बाला लिन गाउँ आएको, अब काठमाडौँतिरै बसेछ भने पो सोध्छ त।
ओहो ल अब माइला बाको दुःख दिन पनि गएछ, तपाईँले सुखै सुख दिनु भने भयो। तर खै मैले पो बाआमाले सुख दिन सकिनँ हौ दाजु, भाग्यमै रहेनछ।
भाग्य आफै बनाउने हो भाइ, तेरो पनि उमेर भयो, मैले पनि यही उमेरमा गाउँ छोडेको थिएँ। अब त पनि विदेश जा, 6-7 वर्ष दुःख परिश्रम गर। लाठे भएको छोरो घर बसेको सुहाउँदैन।
कुरा त ठिकै हो दाजु, तर
के को तर, मलाई पो समयमा बुद्धि दिने कोही थिएन। तेरो यो ठिकको उमेर हो विदेश जाने, निर्णय तेरै हो। अब काका काकीलाई सुखले बाँचिदिन्छस् कि सधैँ उनको बोझ बनेर बस्छस्?
ठिकै छ नि त दाजु, तपाईँको सल्लाहबारे नि एकचोटि सोचौँला। ल त दाजु, अब काठमाडौँ जानु अगाडि एकचोटि भेटौँला नि त।
आज रात केही गाडीमा काठमाडौँ जान लाग्यो, हाम्रो गाउँमा अन्तिम भेटै होला भाइ। ल भाइ म चाहिँ लागेँ।
ल त दाजु, अब